झापा ५ को चुनावी महासंग्राम, विरासत, लहर र अस्तित्वको त्रिकोणात्मक लडाइँ।
Kalopati Explainer, powered by EntranceTayari.com. प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपालको संसदीय राजनीतिमा झापा क्षेत्र नम्बर ५ सधैँ चर्चाको केन्द्रमा रहने गर्दछ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको लाल किल्ला मानिने यो क्षेत्र यसपटक केवल एउटा निर्वाचन क्षेत्र मात्र रहेन, यो राष्ट्रिय राजनीतिको भविष्य तय गर्ने मुख्य ब्याटल ग्राउन्ड बनेको छ। एकातिर छैटौँ पटक जनअनुमोदन खोज्दै गरेका एउटा बलियो राजनीतिक विरासतका खम्बा केपी शर्मा ओली छन् भने अर्कोतिर काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लौरो छोडी घन्टी बोकेर आएका युवा सेलिब्रेटी बालेन्द्र शाह बालेन छन्। यी दुई भावी प्रधानमन्त्रीका दावेदारको बीचमा नेपाली काङ्ग्रेसकी स्थानीय र सादगी नेत्री मन्दरा चिमरियाको उपस्थिति छ, जसले यो प्रतिस्पर्धालाई झनै पेचिलो र त्रिकोणात्मक बनाएको छ। ओलीको विरासत र सङ्कटमा परेको लाल किल्ला। विगत 3 दशकदेखि झापा ५ को पर्याय बनेका केपी शर्मा ओलीको लागि यो निर्वाचन उनको राजनीतिक जीवनकै सबैभन्दा कठिन अग्नि परीक्षा हो। 2048 सालदेखि 2064को पराजय बाहेक यस क्षेत्रमा एक छत्र राज गर्दै आएका ओलीका लागि यसपटकको परिस्थिति बदलिएको छ। 2074मा माओवादी र 2079मा राप्रपासँगको बलियो गठबन्धनका कारण उनले करिब 28,000को फराकिलो मतान्तरले चुनाव जितेका थिए। तर यसपटक परिस्थिति बदलिएको छ। न उनीसँग माओवादीको 10-12 हजार मत छ, न त राप्रपाको 15-18 हजार मत। विगतमा उनले पाएको करिब 20,000 हाराहारीको बोनस मत यसपटक गुमेको छ। ओलीको सबैभन्दा बलियो पक्ष भनेको उनले झापामा भित्र्याएको अर्बौंको बजेट, सडक सञ्जाल र औद्योगिक विकास हो। झापाको विकास भनेकै केपी ओली भन्ने भाष्य उनले स्थानीय मतदातामाझ बलियोसँग स्थापित गरेका छन्। साथै एमालेको सुदृढ ग्रासरुट सङ्गठन र कोर भोट उनको जितको मुख्य आधार हो। यद्यपि एन्टी इन्कम्बेन्सी, सत्ता विरोधी लहर, संसद विघटनको दाग र भर्खरै भएको जेनजीको विद्रोह ओलीका लागि प्रतिकूल पक्ष हुन्। युवा पुस्तामा देखिएको परिवर्तनको हुटुटी र एमालेकै परम्परागत मतमा बालेनले लगाउन सक्ने सेन्ध ओलीका लागि मुख्य चुनौती बनेको छ। बालेन शाह डिजिटल क्रेजबाट मतपेटिकासम्मको यात्रा। काठमाडौँ महानगरको मेयरका रूपमा काम गरेर देखाउने छवि बनाएका बालेन शाह यसपटक झापा ५मा जायन्ट किलर बन्ने दाउमा छन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने प्रस्तावलाई लत्याएर सिधै केपी ओलीसँग भिड्न झापा झर्नुले उनको साहस र आत्मविश्वासलाई दर्शाउँछ। बालेनका लागि यो चुनाव केवल एउटा सिटका लागि होइन, यो पुराना दल र शीर्ष नेताहरूलाई विस्थापित गर्ने एउटा अभियान हो। बालेनको पक्षमा देखिएको सबैभन्दा ठूलो अनुकूलता भनेको युवा पुस्तामा उनको क्रेज र देशव्यापी रूपमा फैलिएको नयाँको लहर हो। 2079को निर्वाचनमा रासोपाले यस क्षेत्रमा समानुपातिकतर्फ 18,000 भन्दा बढी मत ल्याएको थियो। बालेनको व्यक्तिगत छवि र रासोपाको मत मिसिँदा उनले ओलीलाई कडा टक्कर दिने देखिन्छ। बालेनले उठाएका सिप अनुसारको रोजगारी र स्थानीय अधिकार जस्ता एजेन्डाले युवा मतदातालाई आकर्षित गरेको छ। तर झापाको गाउँ गाउँमा उनको सङ्गठन नहुनु, स्थानीय मतदाताहरूसँगको कमजोर सम्पर्क र टुरिस्ट उम्मेद्वारको आरोप उनका लागि फलामको चिउरा चपाए जस्तै हुन सक्छ। के केवल सामाजिक सञ्जालको लहरले एमालेको दशकौँ पुरानो सङ्गठनलाई ढाल्न सक्ला? यो नै बालेनको राजनीतिक भविष्यको कडी हो। मन्दरा चिमरिया, मौन चुनौती र काङ्ग्रेसको साख। दुई हेभीवेट पुरुष प्रतिस्पर्धीहरूको जुवारीका बीच काङ्ग्रेसकी मन्दरा चिमरिया एउटा मौन तर बलियो विकल्पमा उभिएकी छिन्। 63 वर्षीय चिमरिया झापाको स्थानीय राजनीतिमा 3 दशकदेखि सक्रिय छिन्। 2079मा दमकको मेयर बन्न नपाएकी उनलाई काङ्ग्रेसले यसपटक ओली र बालेन जस्ता राष्ट्रिय कदका नेतासँग भिडाएर ठूलो जोखिम र अवसर दुवै दिएको छ। मन्दराको मुख्य बल भनेको काङ्ग्रेसको परम्परागत मत र उनको स्थानीय पहिचान हो। ओली र बालेन दुवैले विकास र राष्ट्रिय राजनीतिको कुरा गरिरहँदा मन्दराले स्थानीय समस्या र सामाजिक सेवालाई जोड दिएकी छिन्। ओली र बालेनबीच युवा र विकास प्रेमी मत बाँडिँदा त्यसको प्रत्यक्ष लाभ मन्दरालाई पुग्न सक्छ। यदि काङ्ग्रेसका मतदाताले आफ्नो कोर भोट सुरक्षित राखे र दुई विद्रोही धारका बीच मध्यममार्गी मतदाताहरूले मन्दरालाई रोजे भने उनले अप्रत्याशित नतिजा निकाल्न सक्नेछिन्। यद्यपि राष्ट्रिय स्तरमा बालेन र ओली जस्तो चर्चा नहुनु र सीमित स्रोत साधन उनको चुनौती हो। चुनावी गणित र सम्भावित परिणामको विश्लेषण। झापा ५ को अङ्कगणित यसपटक निकै पेचिलो छ। 2079को निर्वाचनको तथ्याङ्क हेर्दा केपी शर्मा ओली, एमाले र राप्रपा जोडेर 52,319 मत, खगेन्द्र अधिकारी काङ्ग्रेस र माओवादी जोडेर 23,743 मत, रासोपा समानुपातिक मत 18,205 मत। यसपटक राप्रपा र नेपाली कम्युनिस्ट पार्टी आफ्नै उम्मेद्वारका साथ मैदानमा छन्। राप्रपाका लक्ष्मी प्रसाद सङ्ग्रौला र नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले ओलीको विगतको मतबाट कम्तीमा 10 देखि 15 हजार मत काट्ने निश्चित छ। यसले ओलीलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। अर्कोतर्फ बालेन शाहले रासोपाको 18,000 मतमा कति प्लस गर्न सक्छन् भन्नेले हारजितको फैसला गर्नेछ। यदि बालेनले एमाले र काङ्ग्रेसभित्रका युवा मतलाई 10-15 हजार थप तान्न सके भने उनले ओलीलाई उछिन्न सक्छन्। तर यदि एमाले साङ्गठनिक मत कोर भोट 35-40 हजारको हाराहारीमा सुरक्षित रह्यो र बालेन तथा मन्दराबीच मत बाँडियो भने ओलीले थोरै मतान्तरले भए पनि आफ्नो विरासत जोगाउनेछन्। अन्त्यमा झापा–५मा यसपटक अनुभव ओली, आवेग र विकल्प बालेन र संस्थागत निष्ठा मन्दरा बीचको त्रिपक्षीय महासङ्ग्राम छ। ओलीका लागि यो चुनाव आफ्नो राजनीतिक जीवनको अस्तित्व जोगाउने अन्तिम किल्ला हो भने बालेनका लागि यो राष्ट्रिय नेतृत्वमा स्थापित हुने खुड्किलो हो। मन्दराका लागि भने यो काङ्ग्रेसको हराएको विरासत फर्काउने अवसर हो। यस क्षेत्रको नतिजाले केवल एक सांसद मात्र तय गर्ने छैन। यसले नेपाली राजनीतिमा अबको नेतृत्व पुराना र अनुभवीले गर्छन् कि नयाँ र भिजनरीले भन्ने सन्देश दिनेछ। मतदाताहरूले ओलीले ल्याएको अर्बौंको पूर्वाधारलाई रोज्छन् कि बालेनले बोकेको परिवर्तनको सपनालाई वा मन्दराको सादगीलाई, यसको फैसला फागुन 21 को मतपेटिकाले गर्नेछ। तर एउटा कुरा प्रष्ट छ, झापा–५ को चुनावी इतिहासमा यो सबैभन्दा रोचक र फोटो फिनिस हुने प्रतिस्पर्धा हुनेछ।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।